ह्याप्पी माघे सक्रान्ति।
अघि उठेर
ल साथीहरू, सबैजनालाई ह्याप्पी माघे सक्रान्ति। मजाले तरुलहरू खानु होला। अनि welcome back to another vlog. सबैजनालाई स्वागत छ आजको न्यु डे न्यू भ्लगमा। म चाहिँ भर्खर उठ्दैछु, अहिले 5:30 जस्तो भयो। है, माघे सक्रान्तिको दिन त नढाँटो हो, 7 बजिरहेको छ साथीहरू। मेरो आमा चाहिँ बाख्रालाई खोले पकाउँदै हुनुहुन्छ। अब बिहानै उठेर पनि के गर्नु छ र नि अब?
नुहाउनु ओर्नु।
ओइ, आज नुहाउनु? अस्ति एक हप्ता अगाडि त नुहाएको।
के भन्नु यिनीहरूलाई, सालिने सिकाउनुपर्छ, सालिने भन्नुपर्छ।
मकर माघे सक्रान्ति देवा, ह्याप्पी माघे सक्रान्ति।
अघि देवा नुहाइ धोइसकेर
नुहाएर उठेर पनि तरुल बनाइसकेको, तरुल खाइसकेको। आमामा, तरुल काम हाम्रो।
बसाइरहेको थिएँ, त्यति बेलै नुहाएकै छैन।
ओ तमिली ह्याप्पी माघे सक्रान्ति भन् त पनि। यसलाई भनेको नि। ट्याक्क तरुल रेडी भइसक्यो। मैले पनि धुपाती गरेर टक्क टिका लगाइदिइसकेँ होइन। हाम्रो बाउ चाहिँ बिहानै उठेर नुहाएर बसिरहेको छ टक्क। हँ, बिहान उठेर, बिहान 4 बजी उठेर हाम्रो बाउ नुहाएकै साथीहरू होइन। हँ, तर मनमा नै है साथी, तर मनमा नै नुहाइरहेछ हाम्रो बाउ साथीहरू। बिहानै उठेर मनमा नै नुहाउँछ। म पनि बिहानै उठेर मनमा नै नुहाएँ होइन। अनि अर्को कुरा के भने नि साथीहरू, घरको एउटा हुन्छ नि, घरमुलीले नुहाइसकेपछि सक्यो क्या। मेरो आमा घरमुली, हामी सुलीको कामै छैन।
त्यही त सुलीहरू पनि मसिनो मसिनो छ छमाइनीहरू मात्रै।
त्यही भएर घरको मुली नुहाए त सक्यो, हामी सुलीहरूको काम छैन साथीहरू। हामी ननुहाउँदा पनि हुन्छ, ननुहाउँदा हुन्छ सुलीहरू त केही हुँदैन। जति नुहाउनु सानोमा नुहाइयो क्या, बिहान रातमा उठाएर नाङ्गै ढाडमा ल्याम चाकमा हान्दै नुहाएर भन्दै उठेर नुहाइदिन्थ्यो होइन। त्यतिखेर नुहायो। अब त नुहाउँदैन।
त्यही त अब राजा भएको
अब राजा भएकोमा कसले के गर्छ, नुहाउँदिनँ। सानोमा कम बोधी हान्दै नुहाइदिन्थ्यो, अब त्यस्तो हुँदैन हामीबाट। जति नुहाउनु त सानोमा नुहाइयो कि, अब चाहिँ हुँदैन है साथीहरू त्यस्तो हामीबाट होइन।
कता गयो यो भाउजू त आएन नि,
अनि यो यसले चाहिँ कस्तो यतै खेदाएको।
तँलाई त खेदाउँदैन भनेको
अनि आज
आज यो बाख्रा त ऊ माथिदेखि हामफालो
कुन चाहिँ ल लु अब खोइ त अनि तरुलको टिका खोइ।
खोइ यो पोलेको
ए अहिले पनि रेडी गरेको छैन तरुलको टिका?
तुइ त मुलाहरू छिटो उठेर।
अघि म पोल्छु भन्दा भन्दै दिँदैन अनि। ल साथीहरू, keep watching. Happy Maghe Sankranti once again. अब म एक सरो बाहिरको माहौल हेर्छु साथीहरू, के कस्तो रहेछ आजको माघे सक्रान्ति।
माघे सङ्क्रान्तिमा तरुनी र तन्देरी कति हात पक्रिँदै कुद्दो रहेछ हेर्ने। ठक्क अहिले त रोटी पनि कम्ती कम्ती बोकेर मेला जाँदैन थियौँ, एक दुई ताल गएँ हौ म।
पोल्नु कि खाँदै?
होइन मेला गएको हो, खानुलाई लगेको नि, तरुल पनि बोक्थ्यौँ।
ए कस्तो थुक्का हो त्यो जमानाको, त्यो पल जस्तो अहिले पाउँछ, अहिले आउँछ त, अहिले छ त।
अहिलेकोहरूले त खाए पो बोकोस्।
अनि के गर्ने थुक्का थुक्का भनिराख्नु मेरी आमा चाहिँ।
त्यति तरुल बोक्थ्यौँ, तरुल रोटी अनि उयोको डल्ला, तिलको डल्ला, अनि तिल पनि होइन चिउरा, अनि त्यतै पर के के किन्यो खायो भइन्थ्यो।
तरुल रोटी के को?
अहिले त गयो जमाना,
तन्देरीहरू चाहिँ भेट्छ भेट्दैन?
ती जमाना थियो नि, कति थियो त नि तन्देरी नाथे, खोलाभरि माछा देशभरि केटी भने जस्तो तन्देरी नाथे कति हुन्थ्यो हुन्थ्यो नि।
तन्देरी नाथे अरे हजुर। साँच्ची आमा, आमा बाटोतिर कतै भेट्नु भएछ?
के भेटेको थियो नि बाटै बाटो कतिवटा।
होइन हौ, अहिले क्या, अहिले पहिलाको तन्देरीहरूलाई
ए के भेटेर के हुन्छ त नि?
यसो बोल्दैन, मस्किँदैन?
ए मस्किन्छ नि, मस्किन्छ नि।
चाहिँ बोल्दै बोल्दै भन्नु न अन्त आजसम्म भेट्नुभएको छ?
ए कति भेटेको भेटेको।
मेरो आमा त अनि छिमेकीले लास्टै मन पराउँथ्यो अरे त नि,
मन पराउँछु त, अनि के गर्नु र,
पाइएन।
कर्म नै टोयाङ।
अनि इन्डियन लाउरेले पनि मन पराउँथ्यो अरे।
इन्डियन लाउरे होस् कि जेसुकै चाउरे होस् कि जेसुकै होस् न,
अन्त उयो चाहिँ गर्थ्यो, मन चाहिँ पराउँथ्यो तन्देरी चाहिँ हो नि।
तन्देरी चाहिँ हो नि।
के गर्नु, भाग्यले मेरो आमा बनाउनु लेखेको रहेछ नि,
कति थियो त नि।
हो कि भन्न? पछुतो त भएको छैन नि।
ए कति पछि त भएको छ भएको छ यहाँ मलाई। के हाँस्छस्,
म सकिन्छु होला साथी, आज साथीहरू म सकिन्छु जस्तो लागिरहेछ होइन।
किन सक्छस्?
अब पछुतो भएको केमा चाहिँ पछुतो भएको छ लु भन्नु न त, केमा पछुतो भएको छ?
ए के हुन्छ हुन्छ नि, के केमा भएको छ भएको छ नि।
किन छोडे यस्तो मान्छेहरू लाई मैले किन स्वीकारिनँ?
हो त्यस्तै भएको छ।
ल साथीहरू, आज माघे सङ्क्रान्तिको दिन मेरो आमाको एक्सहरूको बारेमा चाहिँ छलफल हुँदैछ है यहाँनिर।
तन्देरीहरूको याद आयो।
होइन, मेरो आमा राम्री छ नि त, अनि राम्री भएपछि त अब यसो
माघे सङ्क्रान्तिमा याद आयो ए तन्देरीहरूको।
माघे सङ्क्रान्तिमा याद आयो है तन्देरीहरूको।
ल।
के या भन्छस्? बोलो।
अनि आमा बाउलाई चाहिँ कुन उयो कहाँनिर भेटेको अरे?
चौतारीमा
मेलामै त होइन नि, मकर माघे सङ्क्रान्तिमा त होइन नि?
माघे सङ्क्रान्ति त याद आयो भनेपछि त जाठा।
ए ल ल ल ल साथीहरू, याद आयो अरे। छोरालाई पनि याद गर्दैछौ कि छैनौ?
मुला त यही हो।
के म मुला के म चाहिँ
यतिखेर कति हाम्रो त कति थियो त्यो त जाठाको त एउटा पनि छैन। त्यो छोरी मान्छेसँग डराउने मान्छे के हुन्छ नि?
आज म सकिन्छु होला है साथीहरू।
हामी त छोरा मान्छेसँग डराइएन, छोरा मान्छे भएर छोरी मान्छेसँग डराउनु अरे।
अनि अब डर हुन्छ नि हौ अनि।
के को डर, के को डर?
कस्तो हुँदैन हौ अनि?
सम्पत्ति लान्छ भनेर डर, सम्पत्ति लान्छ भनेर तेरो के पनि छैन।
अनि मेरो
जिरे खोर्सानी
के बोले कि
तेरो भाउजूले होइन खोर्सानी नि, जिरे खोर्सानी, खोर्सानी नि, जिरे खोर्सानी।
सुटी भाउजूले खरा, सुटी भाउजूले तनाव गरायो यहाँनिर सबलाई। अझ हुँदा हुँदा आमैसित पो त्यसो बोल्नु लागिरहेछ त। ल साथीहरू, किप वाचिङ। आजको हाम्रो माघे सङ्क्रान्तिको छलफल चाहिँ हुँदैछ। मेरो आमाको एक्सको बारेमा पनि अलिअलि छलफल भयो। ए खोइहाल्नु न, खोइ खोइ मेरो हातमा पोल्दैन। एक्स र टी सोधिबस्छ के अरे?
एक्स्ट्रा टी कति ल्याउँथ्यो भने के गर्छस्? लो ए के अरे आज माघे सङ्क्रान्तिको उयोले नुहाएकै छैन, यो बाबैको रोगहरू सबै जाओस् है। लाई यो 6 महिने छोराको चाहिँ के अरे नाली बेली छिटै भेट जाओस्।
नाली बेली के हो? नाली बेली भनेको चाहिँ ममा आशीर्वाद नाली बेली पो दिँदैछ त भने। आउनु, म लगाइदिन्छु तपाईँलाई।
म आफै लाएँ,
आफूलाई त कसरी लाउनु हौ, अरूले पो लगाइन्छ त।
आफै लगाइहाल्छु नि, कसले लाउनु पर्यो म।
अनि नाली बेली भेटेर चाहिँ के हुन्छ नि अनि?
नाली बेली भेट भएर केही हुँदैन।
अन्त ल साथीहरू, मेरो चाहिँ नाली बेली छिटै भेट भइजाओस् अरे होइन, मेरो आमाले भन्नुभएको। ठिक छ, आमाको आशीर्वाद एकदम फेरि सर्ट एन्ड स्विट आशीर्वाद छ है साथीहरू मेरो चाहिँ, मेरो लागि चाहिँ फेरि मेरो आमाको तर्फबाट। अब हामी तरुल सरुल खान्छौँ होइन।
थिएन देखा देवा घरभित्रै छ।
छ आउँछ अरे। के हो? ए तरुल यो खानु कोकाङ्दैन।
पाउँदैन हौ।
ल साथीहरू, यो चाहिँ विधि मात्रै हो है, होइन विधि मात्रै हो, यति खायो भने इनफ भइहाल्छ।
यस्तै मजाले पाइदियो। साग अट्दैन नि त। साग छोपिहाल।
लास्ट चिप्लो हुने क्या बनतरुल। अब देखो त्यो ह्याप्पी माघे सङ्क्रान्ति।
कहिले हो माघे?
कहिले हो माघे?
होइन, माघे सङ्क्रान्ति चाहिँ कहिले हो?
आयो मार्छ होला हौ बुढाले हँसाएर।
माघे सङ्क्रान्ति कहिले हो?
अहिले हो नि।
आज आज पो।
अँ अनि
अब टिका त्यसो भए त लगाउनु पर्ने थियो
तल जान्न त, टिका लगाइन्छ नि आमाले।
आमाले।
ल साथीहरू, म चाहिँ दुध लिनु हुँदैछु। कहाँ ल्याएको अरे देऊ तपाईँ चाहिँ?
हुने हो नि।
अनि टेक्ने लौरो त दुइटा छ त नि। खोइ ल अब जेठा त्यता थमथम आउँदै आउँदै एउटा टेक्ने लौरो चाहिँ मैले बोकिदिइरहेको छु साथीहरू। यहाँ हो नि त फेरि हाम्रो जेठा देवाको फेरि आज हाम्रो फेरि यो दुईवटा घरको सेक्युरिटी चाहिँ उहाँ हो। यो दुईवटा घरको सेक्युरिटी, हाम्रो घरको सेक्युरिटी चाहिँ हाम्रो बाउ छ है साथीहरू। ल साथीहरू, हामी हाम्रो नेपालकै सबैभन्दा मोटी बडीकोमा आइपुगेछौँ हामी दुध लिनुलाई, होइन बडी? संसारकै सबैभन्दा मोटी बडी है साथीहरू, उहाँ चाहिँ हाम्रो पथरीको मोटी बडी हुनुहुन्छ। उहाँ मोटी बडी हुनुहुन्छ, तर उहाँ अब भाँचिनु मात्रै बाँकी छ।
विश्वको मोटी बुढी
ल यहाँबाट यहाँ चाहिँ भयो हाम्रो बढियामै माघे सङ्क्रान्ति, ह्याप्पी माघे सङ्क्रान्ति बडी।
Happy happy happy.
खोइ तरुल खोइ घरमै वाक्कै भएर हिँडेको। हतार हतार दिपाहाल्छ ह्याङ लागिरहेको बेलामा। तरुलको अनुहार हेर्नु मन नपरेकोले हतार हतारमा झिकेर दिनुभएको छ त अरे। ल साथीहरू, म चाहिँ एकछिन साकेला थान पुगेर आउँछु होइन। हाम्रो साकेला थानमा आज हाम्रो प्रोग्राम छ साथीहरू, किप वाचिङ, म तपाईँहरूलाई साकेला थानमा देखाउने छु। साथीहरू, म चाहिँ हाम्रो साकेला थानमा आइरहेको छु। छु होइन, सेवा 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 नानी सेवा। अनि यो चाहिँ हाम्रो पत्रीको साकेला थानभित्रको रमाइलो पलहरू है साथीहरू। पोल्नु आउँछ?
धुवाले मार्यो, आगोले ग्यासले आफै।
मैले हिजो अस्ति पोल्नु सिकेको, डन्डीफोरै डन्डीफोर निक्लेर।
यस्तो खालको डन्डीफोर कि अर्कै खालको?
होइन नि, यत्रो यत्रो नि।
ए यस्तो खालको त राम्रो हो नि त।
यो त कति हो कति राम्रो नि। यो चाहिँ घमौरो हो क्या।
घमाउरो पो।
ल साथीहरू, हाम्रो पथरीको साकेला थानमा चाहिँ आजको हाम्रो उभौली अरे माघे सङ्क्रान्तिको सबैजनालाई शुभकामना। सन्चै हुनुहुन्छ? प्लस अनि यसरी मनाइरहनु भएको छ हाम्रो पथरीवासी महानुभावहरूले चाहिँ। खोइ अनि फोटो नखिचेको? म खिचिदिन्छु नि।
ए सेवा दाई,
आमामा भर्खर भेट भएको हाम्रो। अघि नै यत्रो मुखमा टिनटी सुन्तला बोकेर बसिरहेको त, भेट्दैन नि त्यतिखेर।
नयाँ सालको धेरै शुभकामना दाई।
ल ल धन्यवाद, नानीलाई पनि धेरै धेरै शुभकामना। नयाँ साल भन्दाखेरि साथीहरू फेरि अर्कै सोच्नु होला, तर हाम्रो चाहिँ यो राईहरूको चाहिँ उभौली अरे माघे सङ्क्रान्तिको दिन चाहिँ, मकर सङ्क्रान्तिको दिन चाहिँ हाम्रो नयाँ साल हुन्छ अरे होइन।
हाम्रो चाहिँ राईहरूको नयाँ साल 5086 साल लाग्यो अब।
5086 साल लाग्यो अरे हाम्रो राईहरूको चाहिँ साथीहरू। त्यो पनि मलाई थाहा थिएन, बहिनीले भन्दा मात्रै थाहा भएको है। तर भर्खर सलाद हान्दैछ, अघि नै अघि भेट्दाखेरि मुखमा अट्टै नाटै सुन्तला खाइदिरहेको थियो। ल ल साथीहरू, अब यहाँ चाहिँ प्रसाद ग्रहण गर्दै हुनुहुन्छ हाम्रो सबै पथरीवासी
यो चाहिँ कत्रो
आएका वासीहरू भनौँ न।
हेलो भ्लगर भाइ, मेरो भ्लगर भाइ।
हजुर,
तपाईँलाई सुहाउँछ।
आमाले मार्छ।
अनि यो आज नगरको कार्यक्रम भइरहेको छ। 2000 घरधुरीमा एकजना आउँदाखेरि पनि 2000 जना हुन्थ्यो। यो वरिपरि आटी नआटी हुनु पर्थ्यो होइन।
हजुर,
तर विगतको सालहरूमा पनि यस्तै कार्यक्रमहरू, यो त सामान्य हो, यसो फलफुल उसिनेर खाने कार्यक्रम मात्रै राखेको रहेछ भनौँ न। विगत सालहरूमा चाहिँ बृहत गर्ने गर्नुहुन्थ्यो अरे, त्यही पनि उपस्थिति चाहिँ यस्तै न्यून रहन्थ्यो अरे क्या।
चुनावले गर्दा ढिलो भएको
अनि यसको मतलब चाहिँ अब हामी किराँत राईहरूले चाहिँ आफ्नो सङ्गठनलाई चाहिँ बिर्सँदै गएको हो कि, अथवा हाम्रो परम्पराहरूलाई हामीले भुल्दै गएको हो कि, आफ्नो सङ्गठनसँग आफै घृणित हो कि, त्यस्तै त्यस्तै देखिन्छ।
त्यही त छ यो समस्या। त्यही निर्मला मुन्टीको
यसो जहाँ पनि हाम्रो यहाँको सल्लाहकारज्यूहरूले पनि भन्नुहुन्छ कार्यक्रम त बृहत गर्ने भन्नुहुन्थ्यो, खै मान्छे छैन भन्ने कुरा गरिरहनुहुन्थ्यो। अहिले पनि यहाँ सल्लाहकारज्यूहरू पनि हुनुहुन्छ, पूर्व
कुमार दाई शाखा त कुमार दाई थियो नि त होला कराउने होइन।
पदाधिकारीज्यूहरू। अनि त्यसै र यति नै भए पनि हामीले अब हाम्रो जागरण अभियानहरू त हामी सञ्चालन गर्दै जान्छौँ। अब अहिले यो कमिटी पनि भर्खर सुरुवात हुँदैछ, हामीले वडा कमिटी पनि गठन गरिसकेको अनि एक दुईवटा ठाउँमा बाँकी छ, 7 नम्बरको बाँकी होला सायद, अब 4 नम्बरको बाँकी छ, त्यो कार्यक्रमहरू पनि गरिरहनेछौँ।
साँच्चै हाम्रो पत्तीबाट त पब्लिकै देखिँदैन, जनतै देखिँदैन है यस्तो कुराहरू। साकेला नाच्ने बिहान फेरि सानो आइरहेको हुँदैन।
र परिचय चाहिँ अब परिचय नै जोडौँ है त।
साथीहरू, आज चाहिँ मैले हाम्रो एकदम अग्रज अनि ह्यान्डसम दाइ भेटाएको छु यहाँनिर।
अग्रज त रहने युवा होइन।
अनि युवा, तर साथीहरू जेनजी चाहिँ जेनजी नै हो उहाँ, तर बुढो जेनजी है हामी चाहिँ होइन।
एक्स why.
अन्त तपाईँ हाम्रो आजको हाम्रो यो नयाँ साल 5086 सालको उपलक्ष्यमा तपाईँ यहाँ हाम्रो साकेला थानमा उपस्थित हुनुभएको छ होइन। तपाईँलाई एक दुई शब्द राखिदिनु न त, के कस्तो फिल भइरहेछ?
सर्वप्रथम त मेरो भाइलाई हाम्रो येलो सम्मत 5086को चाहिँ शुभकामना दिन चाहन्छु र यो भिडियोबाट हेर्ने सम्पूर्ण भाइको सपोर्टरहरू, फ्यानहरूलाई पनि माघे सङ्क्रान्तिको शुभकामना, साथै हाम्रो किराँत समुदायको येलो सम्वत 5086को चाहिँ शुभकामना दिन चाहन्छु।
हजुर, धन्यवाद।
र हामी नेपालमा थरी थरीको आफ्नो भाषा, संस्कार, संस्कृति, धर्म मान्नेछौँ र यो चाहिँ हाम्रो विशेष किराँती समुदायको चाहिँ येलो सम्वत हो।
हजुर
र हामी पनि अरूको यस्तै चाडपर्वहरूमा हामी पनि जो सेलिब्रेसन गर्छौँ, सबै बराबर हो नि त होइन।
हजुर हजुर।
र तपाईँहरू पनि आउने पिँढीहरूलाई चाहिँ पक्कै पनि आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति चाहिँ भुल्नु हुँदैन र सकेसम्म चाहिँ एटेन्ड हुनुपर्छ के कसो भनेर, किनभने हाम्रो पुर्खाहरू हामी एकैचोटि जानेको हुँदैन नि त।
दाइ, अनि आउने पिँढीहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ दाइ? हो, एकदम सही। हो, जो कोहीले पनि।
अनि के कसो हुन्छ भनेर चाहिँ सिक्नको लागि भए पनि होइन, बुझ्नको लागि भए पनि आउनु पर्यो होइन।
हजुर, हो हो हो।
हामी नै अब नआएपछि कसले को आइदिने, त्यही भएर आफ्नो भाषा, धर्म, संस्कार चाहिँ जगाउँ भन्न चाहन्छु।
को आइदिने, कसले जोगाइराख्ने हाम्रो संस्कृति होइन?
Thank you भाइ।
Thank you दाइ। ल साथीहरू, तपाईँहरूले मेरो एकदम प्यारो दाइ होइन, अब हामी पहिला पनि पुरै हाम्रो साकेला पनि कुदिनेको होइन, धुलो काटेको।
यसमा भाइ साकेला त नि धुलो काट्यो नि हो।
जब हामी
5-6 वर्ष त अनि हान्ने नि होइन, कन्टिन्यू है विद्यार्थीसँग
कुन है हाम्रो विद्यार्थी सङ्घबाट होइन, विद्यार्थी सङ्घबाट त धुलै काटेको त साथीहरू होइन।
फर्स्टको फर्स्ट न त सेकेन्ड हो फिक्स।
फर्स्टको फर्स्ट कि सेकेन्ड त फिक्स 100% ल्याइन्थ्यो।
त्यस्तो
त्यतिखेरदेखिको मेरो एकदम फेभरेट दाइ हो उहाँ चाहिँ होइन। देहोस्, खुसी खुसी लाग्यो दाइ, तपाईँ पनि मेरो भ्लगमा आइदिनु भयो।
मेरो जिग्री भाइ
तर हाम्रो दाइको पनि फेरि भ्लगिङ च्यानल चाहिँ छ है दाइ, भनिदिनु न त हौ।
प्रन्जियो म्युजिक एन्ड भ्लग हो। म चाहिँ घरिघरि ल्याउँछु, भाइको चाहिँ डेली, भाइको चाहिँ एकदम इन्ट्रेस्टिङ राम्रो भइरहेछ प्रोग्रेस। अझै भाइको अब मिलियन के अरे मिलियन होइन 100K चाहिँ पहिले पुगोस् है।
Thank you मेरो दाइ।
गुड लक, छिटै पुग्छ।
ल साथीहरू, किप वाचिङ। अब म पनि यहाँ उपस्थित भइरहेको छु होइन। अब अलि अघि सानो प्रोग्राम भइगयो, अब परिचय गर्ने यताउता भइसक्यो होइन। त्यही हो, अलिकति दुःख लाग्छ साथीहरू मलाई चाहिँ उपस्थिति हो मेन कुरो, उपस्थिति भइदिँदैन होइन, मेजोरिटी नमिलेको हुन्छ अलिकति। हाम्रो उसमा पनि समितिमा पनि हाम्रो पथरी आएका समितिको पनि थोरै कमी कमजोरी चाहिँ देख्छु है दाइ। म के कमी कमजोरी देख्छु भन्दाखेरि कमसेकम पहिला पहिला अब हेर्नु हाम्रो घरतिर पनि आइपुग्थ्यो होइन, चुले निम्तो आइपुग्थ्यो।
पहिले जस्तो अलिक एक्टिभ नहो कि जस्तो देखेँ।
हो, चुले निम्तो आइपुग्थ्यो त, कमसेकम चुलो निम्तो त आउनुपर्छ नि। मलाई पनि त्यो लाग्छ है, चुल्हे निम्तो पुग्यो भने त मान्छेले छ है यहाँनिर निम्तो आएको छ, यसरी जानुपर्छ है होइन, यसरी मनाउनु पर्छ है, गएर यसरी सेलिब्रेसन गर्नुपर्छ है भन्ने हुन्छ नि त, हो कि होइन भन्दा दाइ? तर छैन क्या, मलाई त्यो चाहिँ अलिकति दुःख लाग्छ है साथीहरू।
चुल्हे निम्तो भनेको बुझ्दैन होला, चुल्हे निम्तो भनेको चाहिँ घरको सबै सपरिवार भन्नु खोजेको है।
हो, सपरिवारमा चाहिँ यसो अनि निम्तो पनि दिनुपर्ने हो जस्तो लाग्छ है मलाई चाहिँ, किनभने पहिलाको समय र अहिलेको समय फरक छ नि त मेरो दाइ, त्यही अनुसार हो कि होइन भन्दा?
निम यस,
ल साथीहरू के पुरा चाहिँ
किप वाचिङ, भाइलाई सब्सक्राइब गरिदिनु होला है, यस्तो दामी दामी रमाइलो भ्लग हेर्नको लागि चाहिँ राईको छोरो छौरो
राईको छौरो च्यानलमा आबद्ध हुनु होला।
हुनु होला।
ल ल ल साथीहरू, अब हाम्रो येलो सम्मत 5086को उपलक्ष्यमा चाहिँ हाम्रो पथरीवासी यायोखावासीहरू चाहिँ यहाँ हाम्रो साकेला थान यायोखा साकेला थानमा उपस्थित भई आफ्नो भनौँ न संस्कृतिहरूलाई जोगाइराख्नको लागि अहिले हाम्रो यो साकेला सिल्ली चाहिँ प्रस्तुत गर्दै हुनुहुन्छ, साकेला सिल्लीमा नाच्दै हुनुहुन्छ होइन। अब त्यही हो, अब मलाई पनि थाहै थिएन साथीहरू आजसम्म होइन, यो येले सम्मत कति हो, हाम्रो राईहरूको येले सम्मत कति कहाँसम्म पुग्यो भनेर म अन्यल थिएँ मलाई त्यसमा। तर आजको उपस्थितिमा चाहिँ मैले सिकेँ, मैले जानेँ, मैले बुझेँ होइन। अहिले आजसम्म चाहिँ हाम्रो येले सम्मत 2000 भन्नु आउँदो रहेछ, येले सम्मत 5086 साल पुगेको रहेछ।
साथीहरू म साकेला सकेर यहाँनिर आएको छु हाम्रो दिलकुमार दिदीकोमा होइन। अनि सगुने चाहिँ माथि टिकटिके बनाउँदैछ अरे हाम्रो सगुन छोरी चाहिँ, त्यसलाई चाहिँ हामी ल्याङ ल्याङ गरेर जाँदैछु म चाहिँ।
अनि कि भरे आउला, भरे आउला।
कहाँ किन ल साथीहरू, ल के गर्दैछ हेरौँ है त।
आफ्नै धुन नदिरहेको रहेछ। यसले हँसाएर मार्ने रहेछ साथीहरू।
तपाईँ चाहिँ जति खेर नि गर्नु टिकटक बनाउनु
मरे मरे मरे, म सकिनँ, म सकिनँ योदेखि
नगर्नु न के गर्नु प्लिज।
म नसक्ने भएँ। ल साथीहरू, यसको सातो पनि खाइयो होइन। तल देखिनस्, ल्या देखिनस्।
अह कसम देखेकै थिइनँ हौ, नगर्नु न।
लु त्यहाँले त्यहाँ भिडियो राख्दाखेरि मैले यस्तरी देखाउँदाखेरि
अह म मेरै धुनमा नाचिरहेको हुन्छु।
आम्मामामा हो खोइ के जाति दिइरहेको बर।
लाउनु न हौ।
ल साथीहरू, हाम्रो सगुन छोरीले पनि डचक खायो।
यताबाट यस्तो गर्छु ल,
ल साथीहरू, यसले खालि मेरो नराम्रो लगाइदिनु हुन्छ भनेर भनेको, अब म यसको राम्रो लगाइदिन्छु ल।
यस्तो फर्किन्छु, स्लोमा लाउ, स्लोमोमा लाउनु ल।
ल ल ल, कस्तो रहेछ, राम्रो राम्रो लगाइदिनु पर्ने रहेछ यसको, हेरौँ है त।
अलिक पर जानु न, फुल लेङ्गा देखाउनु। यस्तो गरेर यस्तो फर्किन्छु, लाउनु ल।
ए ल ल ल ल, 1 2 3।
1 2 3 भन्नु।
ए अब यो चाहिँ राम्रो भयो।
जानु भयो।
यो चाहिँ अब राम्रो भयो तेरो टिकटक लागि हो।
यो त नलाउनु है।
ल त साथीहरू, म फाइनली दिलकुमारी दिदीकोबाट पनि आइपुगेँ, साकेला थान पुगेर पनि आइसकेँ होइन। अब म भात खान्छु। अब म भात खानु अलिक ढिलो भयो। ए छोरालाई आज कहाँ हिँड्नु नदिने,
के किन्नु त आज एक गते।
चोकतिर पनि जानु नदिने, घुम्नु पनि जानु नदिने, किन
अघि घुमेर आइसकेपछि सारा संसार पुगेर
किन घुम्नु जानु नदिने? म गएँ घुम्नु। ल ल।
ह्या कति कराउँदो रहेछ यो।
ओ ल त साथीहरू, रात पनि झपक्कै पऱ्यो होइन। अब काम यताउता आजको त्यस्तै हो। सबैजनालाई फेरि पनि ह्याप्पी माघे सङ्क्रान्ति। अब माघे सङ्क्रान्ति मनाउनु होला राम्रोसँग, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, चाहिने मात्रामा मात्रै पिउनुहोस्, खानुहोस् होइन, ताकि असर नपरोस् भन्दै आजलाई चाहिँ बाई बाई, जय नेपाल।